सिटिइभिटीले 2081 असाढ 15 गते डिप्लोमा तह र प्री डिप्लोमा तह दुवैमा क्लासिफाइड स्कलरसिप इन्ट्रान्स र फुल पेमेन्टको इन्ट्रान्सको सूचना जारी गरेको थियो। उक्त सूचना बमोजिम क्लासिफाइड स्कलरसिप डिप्लोमा र प्री डिप्लोमा तह दुवैको श्रावण 12 गते इक्जाम भएको थियो। उक्त जुन इक्जाम भयो त्यो इक्जामको नतिजा सार्वजनिक भइसकेको छ। आजको यो भिडियोमा रहेर हामीले डिप्लोमा तह र प्री डिप्लोमा तह दुवैको क्लासिफाइड स्कलरसिप अर्थात् वर्गीकृत निशुल्क छात्रवृत्तितर्फको नतिजा कसरी हेर्ने भनेर सातवटै प्रदेशको नतिजा हेर्न सिकाउनेछु। त्यसै गरेर फुल पेमेन्टको पनि डिप्लोमा तह र प्री डिप्लोमा तहको फुल पेमेन्टको नतिजा पनि अहिले इक्जाम हुने प्रक्रियामा छ। इक्जाम भइसकेपछि कसरी नतिजा आउनेछ त त्यो पनि आजको यही भिडियोमा म सिकाउनेछु। सबैभन्दा पहिला तपाईँले चाहिँ म सुरुमा जुन अहिले नतिजा प्रकाशन भइसकेको छ, कोशी प्रदेशबाट नतिजा सुरु भइसकेको छ प्री डिप्लोमा तहबाट। आजको यो भिडियोमा रहेर हामीले डिप्लोमा तह प्री डिप्लोमा तह दुवैको निशुल्क छात्रवृत्ति र फुल पेमेन्टतर्फको नतिजा कसरी हेर्ने इन्ट्रान्सको यो पुरा विवरण आजको यो भिडियोमा कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सिटिइभिटी इन्ट्रान्स रिजल्ट अर्थात् वर्गीकृत निशुल्क छात्रवृत्तिको नतिजा हेर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जानुहोला। म यसरी क्रोम ब्राउजर यहाँनिर ओपन गर्छु, तपाईँ पनि आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा एकपटक ट्याप गरेर यहाँनिर सर्च गर्नुहोला। के भनेर सर्च गर्नुहोला त भन्दाखेरि ITMS.CTEVT। तपाईँले यति सर्च गर्दा हुन्छ, ITMS.CTEVT। मैले जे सर्च गरेको छु त्यही सर्च गरिदिनु होला। अब सर्च गरिसकेपछि सबैभन्दा टपमा देखेको जुन यो वेबसाइट छ यसमा एकपटक क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने सिटिइभिटीको मेन वेबसाइट ओपन हुनेछ। ओपन भइसकेपछि तल स्क्रोल डाउन गर्नुहोला, अलिकति तल सार्नुहोला। तल सार्नुभयो भने सबैभन्दा पहिला जस्तै भर्खरै सिटिइभिटीले नतिजा सार्वजनिक गरेको हो भन्ने तपाईँले सूचना पाए पश्चात अर्थात् तपाईँको चाहिँ वेबसाइट अपडेट गरिरहन पर्यो भने तपाईँले यसरी ओपन गरेर यहाँनिर टपमै देख्न सक्नुहुनेछ। सूचना आउने बित्तिकै, रिजल्ट आउने बित्तिकै यहाँ टपमा आएको हुनेछ। जस्तै अहिले चाहिँ यो एउटा रिजल्ट आइसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। कोशी प्रदेशको सुरु भइसकेको छ प्री डिप्लोमा तहको। एकपटक यो नतिजा हेर्नको लागि जस्तै अन्य प्रदेशको हो भने पनि यसै गरी आउनेछ। जस्तै यहाँ कोशी प्रदेश प्री डिप्लोमा तह, त्योभन्दा पछि मध्य प्रदेश प्री डिप्लोमा तह, कोशी प्रदेश डिप्लोमा तह, यस्तै गर्दै क्रमशः सातवटै प्रदेशको नतिजा आउनेछ। अलिकति पछाडि त म तपाईँले प्रदेश वाइज पनि नतिजा हेर्न सिकाउनेछु, योभन्दा अलिकति फरक तरिकाले। सबैभन्दा पहिला यो बुझ्नुहोला। यति गरिसकेपछि जस्तै हामी कोशी प्रदेशको नतिजा आएको रहेछ, यसलाई हेर्न सक्छौँ। कसरी हेर्ने भने यसमा एकपटक क्लिक गरिदिनु होला। यसमा तपाईँले क्लिक गर्नुभयो भने अलिकति तल फेरि सार्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ कोशी प्रदेशको सुरुमा सूचना छ, त्यसपछि गएर विषय विषय हिसाबले चाहिँ छुट्टा छुट्टै नतिजा छ। सबैभन्दा पहिला टपमा क्लिक गरौँ, हामी एकपटक सूचना हेरौँ। यहाँ सूचना पनि आइसकेको छ, कोशी प्रदेशको सञ्चालन 12 गते सञ्चालन भएको नतिजा आइसकेको छ। तपाईँले यति गते मितिभित्र यो कलेजमा तपाईँको नाम निस्केको कलेजमा भर्ना गर्नुहोला लगायतको यसले चाहिँ सूचना छ। यो सूचनामा हामी त्यति आवश्यक छैन, हेरेनौँ। अब त्यसपछि गएर अरू नतिजाहरू हेर्नको लागि योभन्दा तलका पिडिएफहरू तपाईँले कुन विषयमा दिनुभएको थियो, जस्तै एउटामा यसमा क्लिक गरौँ। यो के को रहेछ भने कम्प्युटर इन्जिनियरिङको चाहिँ कोशी प्रदेशको प्री डिप्लोमा तहको इन्ट्रान्स रिजल्ट रहेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ नाम निस्केका व्यक्तिहरूको, जस्तै 1 नम्बर नाम निस्केको छ, यो हाम्रो को प्रशान्त शाहको, यसै गरी 6 नम्बरसम्म नाम निस्केको छ। अनि त्योभन्दा तल चाहिँ अब्सेन्ट भएको व्यक्तिहरू के के गरेर दिएको छ। यो माथिको भनेको चाहिँ ओपन खुल्ला कोठाबाट नाम निस्केको व्यक्तिहरूको चाहिँ लिस्टहरू माथि दिएको छ। यस्तै गरेर तपाईँले चाहिँ यो नतिजा हेर्न सक्नुहुनेछ। अन्य विषयको पनि हुनेछ, एउटा एउटा विषयको छुट्टा छुट्टै राखिएको हुन्छ। अन्य विषयको योभन्दा तलमा क्लिक गर्नुहोला, तपाईँले दिएको विषय कुन हो। यो भनेको चाहिँ भेटनरी एनिमल हेल्थको रहेछ। एनिमल हेल्थको नतिजा यहाँ देख्न सक्नुहुनेछ, तपाईँको चाहिँ एनिमल हेल्थको नतिजा पनि यहाँ छ। यसै गरेर चाहिँ तपाईँले यहाँ दिएको सम्पूर्ण नतिजाहरू हेर्न सक्नुहुनेछ, फरक फरक विषयको छ। यसै गरेर आउने हो। सबै प्रदेशको नतिजा आयो भने पनि तपाईँले चाहिँ यो सहज तरिकाले रिजल्ट यसरी हेर्न सक्नुहुनेछ, टपमै आउनेछ रिजल्ट। अर्को कुरा चाहिँ अब रिजल्ट आयो भने अर्थात् अरू कुनै पनि प्रदेशको रिजल्ट आयो भने चाहिँ अब कसरी पनि हेर्न सकिन्छ भने अलिकति तल सार्नु होला थोरै, प्रदेश वाइज है तपाईँ हेर्नै खोज्दै हुनुहुन्छ भने यहाँनिर मोर नोटिसमा सूचनामा एकचोटि मोर नोटिस भन्ने चाहिँ यहाँनिर यो अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तल सार्नु होला एकपटक। अनि तपाईँले चाहिँ कुन प्रदेशको चाहिएको हो त यहाँनिर एकपटक प्रदेश पनि छान्नु होला। जस्तै मानौँ तपाईँले चाहिँ बागमती प्रदेशबाट चाहिँ इन्ट्रान्स दिनुभएको थियो, अर्थात् बागमती प्रदेशको चाहिँ रिजल्ट वेटिङमा हुनुहुन्छ भने एकपटक यहाँनिर आएर बागमती प्रदेशमा क्लिक गर्नुभयो भने आयो कि नै भनेर यहाँ चाहिँ टपमा तपाईँ देख्न सक्नुहुनेछ। बागमती प्रदेशको रिजल्ट आएको छैन। किन आएको छैन? श्रावण 8 गतेसम्मको मात्रै बागमती प्रदेशले कुनै पनि सूचनाहरू जारी गरेको छैन। यहाँनिर तपाईँले जुन प्रदेशको क्लिक गर्नुभयो त्यो प्रदेशको सूचना मात्रै देखिनेछ। जस्तै हामी कोशीमा क्लिक गरौँ, कोशीको एउटा रिजल्ट आइसकेको छ, तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ टपमै। यो जुनसुकैको नयाँ न्यू अपडेट छ त्यही प्रदेशको टपमा आउनेछ। तपाईँ यहाँनिर तपाईँ मानव सुदूरपश्चिमबाट दिनुभएको थियो भने एकपल्ट सुदूरमा क्लिक गर्नुहोस्, हेर्नुहोस् त टपमा अहिलेसम्म केही पनि आएको छैन रिजल्टहरू। अन्य कुनै पनि जस्तै नै नतिजाहरू आएको छैन, कोशी प्रदेशको आएको छ, अन्य प्रदेशको आयो भने पनि तपाईँले यसरी हेर्न सक्नुहुनेछ। तपाईँले टपमा डाइरेक्टली वेबसाइट ओपन गर्ने बित्तिकै देख्नु भएन भने तपाईँले कुन प्रदेशबाट दिनुभएको थियो त्यो प्रदेशमा यहाँनिर आएर तपाईँले क्लिक गरेर चाहिँ एकचोटि सर र टपमा हेर्नुभयो भने तपाईँको यहाँ टपमै देखिनेछ। एउटा यसरी पनि हेर्न सकिनेछ। अर्को भनेको तपाईँले चाहिँ कसरी पनि हेर्न सक्नुहुनेछ भन्ने यहाँनिर हेर्नुहोस् त, मैले एकचोटि तपाईँले यो नोटिस बोर्डको तल छन् हाम्रो सबै सातवटै प्रदेशको वेबसाइट छ यहाँनिर। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूर, यो सबै प्रदेशको वेबसाइट पनि छ। कहिलेकाहीँ चाहिँ यो सिटिइभिटीको मुख्य वेबसाइटले नहालेको खण्डमा तपाईँले चाहिँ प्रदेश वाइज पनि यहाँबाट वेबसाइटमा जान सक्नुहुनेछ। सुरुमा मैले मेन वेबसाइटमा कसरी हेर्ने भनेर सिकाएँ, तपाईँ आउने बित्तिकै सूचना देख्ने, त्यसपछि गएर तपाईँले यहाँनिर आएर यो छनौट गर्ने भन्ने कुराहरू मोर नोटिसमा गएर यो तपाईँले प्रदेश छनौट गरेर चाहिँ पनि तपाईँले नतिजा हेर्न सक्ने कुराहरूको जानकारी गरेँ। अब यसपछि अर्को पनि छ कि तपाईँले नतिजा हेर्नको लागि चाहिँ अर्को माध्यम भनेको चाहिँ यहाँनिर जुन विभिन्न किसिमको वेबसाइटहरू दिएको छ प्रदेश वाइज, त्यो प्रदेश तपाईँले जस्तै मानौँ उदाहरण तपाईँले चाहिँ गण्डकी प्रदेशबाट दिनुभएको थियो, मानौँ मैले एकपल्ट गण्डकीमा यहाँनिर आएर क्लिक गर्छु। अब हामी कहाँ चाहिँ गण्डकी प्रदेश सिटिइभिटी गण्डकी प्रदेश पोखराको चाहिँ वेबसाइट खुल्यो, हेर्नुहोस् Council for Technical Education Vocational Training Gandaki Province Office भनेर खुलेको छ। गण्डकी प्रोभिन्सले पनि हालेको छैन, हालेको छ भने यहीँ टपमा सूचनामा आइहाल्नेछ। जस्तै इक्जाम सेन्टर चाहिँ उसले तोक्यो होइन, तोक्यो भनेको इक्जाम सेन्टर तोकिसकेपछि यहाँनिर नोटिस राख्यो। अब चाहिँ नतिजा आयो भने योभन्दा पछि यसरी थपिनेछ। यसै गरेर चाहिँ तपाईँले सबैको हेर्न सक्नुहुनेछ। अब हामीले चाहिँ यो अहिले अरूको जुन प्रदेशको तपाईँले दिएको त्यो प्रदेशमा यसरी क्लिक गर्नुभयो भने त्यो प्रदेशको वेबसाइट ओपन हुनेछ अनि टपमा चाहिँ नोटिस देखिहाल्नेछ। अब जस्तै हामीले लुम्बिनी प्रदेशको ओपन गऱ्यौँ होइन, ओपन गर्ने बित्तिकै अलिकति तल सार्नु भएर नोटिसमा हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् त टपमा इन्ट्रान्स इक्जाम सेन्टरको चाहिँ नोटिस छ, तर रिजल्ट भने आएको छैन होइन। प्रदेश वाइज हामीले सिटिइभिटीको वेबसाइट ओपन गरेर पनि नतिजा हेर्न सक्नेछौँ है। अनि त्यसपछि गएर तपाईँले चाहिँ मेन वेबसाइटबाट पनि नतिजा हेर्न सक्नेछौँ हामीले मेन ओपन गरेर। त्यसपछि गएर मोर नोटिसमा गएर जुन प्रदेशको त्यो प्रदेश यसरी यहाँनिर छनौट गरेर पनि नतिजा हेर्न सक्नेछौँ। यसै गरेर चाहिँ तपाईँले कुन प्रदेशबाट इक्जाम दिनुभएको हो त, तपाईँको नतिजा चाहिँ अब आउनेवाला छ, तुरुन्तै नतिजा आउँछ, आयो भने तपाईँ यसरी नतिजा हेर्न अलरेडी सक्षम भइराख्नुहोस् र नतिजा आएको छ भने पनि यही प्रक्रियामा तपाईँले चाहिँ नतिजा हेर्नुहोला। अहिलेसम्म तपाईँलाई मैले डिप्लोमा तह र प्री डिप्लोमा तह दुइटैको स्कलरसिपको नतिजा सार्वजनिक भएपछि अर्थात् भइसक्ने बित्तिकै तपाईँले नतिजा कसरी हेर्ने भनेर तीनवटा तरिका सिकाएँ। लाग्छ तपाईँले तीनवटा तरिका बुझ्नुभयो। अब यदि तपाईँले पेमेन्टमा दिनुभएको थियो भने नतिजा कसरी हेर्ने त, अब केही समयपछि पेमेन्टको इक्जाम हुँदैछ, त्यसपछि तपाईँले चाहिँ नतिजा कसरी हेर्ने त पेमेन्टको रिजल्ट आइसकेपछि भने तपाईँले चाहिँ जुन स्कुलमा दिनुभएको थियो त्यो पेमेन्टको नतिजा सम्बन्धित स्कुलले प्रकाशन गर्नेछ। तपाईँले चाहिँ कुन स्कुलबाट चाहिँ तपाईँले चाहिँ इन्ट्रान्स दिनुभयो, तपाईँले कुन स्कुल अर्थात् कुन कलेजको लागि भनेर इन्ट्रान्स दिनुभएको थियो त्यही कलेजले तपाईँको नतिजा सार्वजनिक गर्नेछ। त्यही भएर तपाईँले सम्बन्धित कलेजको फेसबुक पेज अर्थात् त्यसको वेबसाइट के छ, सम्बन्धित कलेजको सरहरू मिसहरूसँग कन्ट्याक्ट के छ, त्यसरी तपाईँले आफूले जुन तपाईँले फुल पेमेन्टको इन्ट्रान्स दिएको कलेज डिप्लोमा तह र प्री डिप्लोमा तह दुइटैको छ, त्यो सम्बन्धित कलेजमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो इन्ट्रान्सको नतिजा सार्वजनिक भइसकेपछि थाहा पाउन सक्नुहुनेछ। फुल पेमेन्टको नतिजा वेबसाइटमा भने आउने छैन, स्कलरसिपको मात्रै वेबसाइटमा हेर्न आउने हो। पेमेन्टको भनेको सम्बन्धित कलेजमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने सम्बन्धित तपाईँले कुन कलेजको लागि इन्ट्रान्स दिनुभयो त्यसै कलेजले तपाईँको नतिजा सार्वजनिक गर्नेछ। आजको यो भिडियोमा तपाईँलाई मैले फुल स्कलरसिप अर्थात् पेमेन्ट दुइटैको नतिजा हेर्ने तरिका सिकाएँ। लाग्छ तपाईँले मजाले बुझ्नुभयो र भिडियो पनि हेल्पफुल रह्यो। अझै पनि तपाईँलाई कुनै पनि समस्या, डाउट, कुनै पनि क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले आफ्नो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा क्लिक गरेर सोसियल मिडियामा जोइन भएर तपाईँले आफ्नो समस्या भन्नुभयो भने म तपाईँको समस्याको समाधान गर्नेछु। सकेसम्म तपाईँको प्रश्नको प्रतिक्रिया दिने प्रयत्न गर्नेछु। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट जानकारीसहित अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बाई।